रसाइली मङ्पू र म विशेष विश्वकर्मा युथ एसोसिएसन आरआर ब्लकको चाहिँ म महासचिव भएकोले गर्दाखेरि यहाँहरूको च्यानल मार्फत, यहाँहरूको प्रेस मिडिया मार्फत चाहिँ म एउटा यो जुन चाहिँ 2 तारिक बेलुकीको दिन दमाई बोर्डका चेयरम्यान गङ्गा सागर पञ्चकोटीको जो मरौ कार्य बदमताममा आउनुभएको थियो दमाई बोर्डका चेयरम्यान, त्यति बेला उहाँ यसरी मरौ कार्यमा आउँदाखेरि उहाँको गाडीलाई यसरी जडाउने काम भयो र यसकै विरोधमा आज हामीले विश्वकर्मा युथ एसोसिएसन आरआर ब्लकद्वारा चाहिँ आज हामीले दार्जिलिङ बजारमा अब हामीले व्यापक रूपमा आज हामीले पोस्टरिङ गरिरहेका छौँ र सोही प्रकारले आज हामीले सदर थाना इन्चार्जलाई पनि हामीले एउटा एफआइआर दर्ता गरेका छौँ कि हामीले एफआइआरमा हामीले स्पष्ट भनिदिएका छौँ कि यसरी दमाई बोर्डको चेयरम्यानको जुन चाहिँ गाडी जलाइयो र यो चाहिँ एकदमै निन्दनीय छ र यो चाहिँ एकदमै एउटा यो पहाडको निम्ति एउटा लाजमर्दो कुरो पनि हो, किनकि यसरी जो पनि हाम्रो जातिको, जुनै पनि हाम्रो गोर्खा जातिमा यसरी उच्च ओहदामा हुनुहुन्छ त्यस्तो व्यक्तिको गाडी डढाउनु, त्यस्तोलाई धम्काउनु, खेद्नु, त्यस्तोलाई एउटा जुन चाहिँ एउटा त्यस्तो माथि एउटा यस्तो अन्याय गर्नु चाहिँ एउटा यो लाजमर्दो कुरो हो। र त्यसले गर्दाखेरि आज हामी 21औँ शताब्दीमा छौँ र 21औँ शताब्दीमा पनि अझै पनि त्यस्तो डराउने, भत्काउने यस्तोको विरुद्धमा चाहिँ हामी छौँ र हामी हजुरहरूको प्रेस मिडिया मार्फत चाहिँ यो भन्न चाहन्छौँ कि दमाई बोर्डका चेयरम्यान गङ्गा सागर पञ्चकोटी, हामी आरआर ब्लक चाहिँ आरआर ब्लक विश्वकर्मा युथ एसोसिएसन चाहिँ हामी तपाईँको साथमा छौँ र तपाईँलाई हामी यो आश्वासन दिन्छौँ कि हामी तपाईँलाई अझै योभन्दा ठुल्ठुलो तपाईँमाथि जुनै बाधा समस्या आउँछ, हामी सम्पूर्ण आरआर ब्लक मात्र नभएर हामी कामी डेभलपमेन्ट बोर्ड नै हामी तपाईँको साथमा छौँ भन्दै हामी है हजुरहरूको यो प्रेस मिडिया मार्फत है हजुरको यो च्यानल मार्फत चाहिँ हामी जानकारी दिन लागिरहेको छौँ।
आज तपाईँहरू कति जस्तो चाहिँ आउनुभएको छ उता?
हामी विशेष आरआर ब्लकबाट हामी ब्लक कमिटी आएको छौँ, 15देखि 20 जनाभित्र छौँ र अब हामीले यो हेर्दै जानुहोस् है, हामी आज हामी आरआर ब्लक यसरी आएको छौँ, भोलि हामीसँग कर्स्याङ ब्लक जोडिनेछ, हामीसँग सुखे ब्लक जोडिनेछ र यो सम्पूर्ण पहाडभरि नै यसको विरोध हुनेछ।
तपाईँलाई त्यो थानाबाट चाहिँ के भन्यो उहाँहरूले चाहिँ?
हामीलाई पनि थानाबाट पुलिस प्रशासनले पनि यही आश्वासन दिनुभएको छ र हामी पहाडको कानुन व्यवस्थामाथि विश्वास राख्छौँ र हामी पहाडको कानुन व्यवस्थामाथि विश्वास राख्छौँ कि पुलिस प्रशासनले जुन चाहिँ हामीलाई आश्वासन दिनुभएको छ र त्यो आश्वासन चाँडोभन्दा चाँडो उहाँहरूले यसरी दोषीलाई पक्रेर, दोषीलाई पक्राउ गरेर कठोर सजाय दिनुपर्छ भनेर हामीले मेमोरेन्डम चढाएको थियौँ। त्यसमाथि पनि उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ र हामी पहाडको कानुन व्यवस्थामाथि हामी पूर्ण विश्वास राख्छौँ र उहाँहरूले साँच्चै त्यो दोषीलाई चाहिँ उहाँहरूले जुनै जे कुनामा लुके पनि, जहीँनिर बसे पनि उहाँहरूले खोजी निकाल्नेछौँ भन्ने हामी विश्वस्त छौँ।
आज तपाईँहरूले पोस्टरिङहरू चाहिँ कुन कुन जग्गामा चाहिँ गर्नुभयो?
हामीले विशेष गरी यहाँ बाटा अगाडि भयो है, हामी बस स्ट्यान्ड र हामी यहाँ चोक बजारदेखि लिएर हामी आज रङ्ली एट ब्लकभरि पनि हामी पोस्टरिङ गर्नेछौँ।
हुन्छ, धन्यवाद।